टी२० विश्वकपमा बाङ्ग्लादेशसँगको खेलमा नेपाल कहाँ चुक्यो? बंगलादेशको जालोमा कसरी फस्न पुग्यो त नेपाल? नेपाल र बंगलादेशको खेलमा बनेका केही रोचक रेकर्डहरू आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। मुस्ताफिजुर रहमानले आफू किन विश्वकै उत्कृष्ट डेथ ओभरमा बलिङ गर्ने कुशल खेलाडी हुन् भन्ने प्रमाण नेपाल विरुद्धको खेलमा पनि देखाइदिए। उनी 19औं ओभरमा बलिङ गर्न आउँदा नेपाललाई जितको लागि 22 रनको आवश्यकता थियो। टी२०मा त्यसलाई पछ्याउन सकिने लक्ष्य मानिन्छ। त्यति बेला क्रिजमा नेपालका भरपर्दा ब्याटर दिपेन्द्र सिंह ऐरी थिए। तर इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सबाट खेल्ने रहमानले लगातार 5वटा डट बल फ्याँके। छैटौं बलमा ऐरीलाई आउट गरिदिएपछि खेलको नतिजा एकाएक बंगलादेशको पोल्टोतिर ढल्किन पुगेको थियो। जारी टी२० विश्वकपमा आफ्नो अन्तिम खेल खेलिरहेको नेपालका लागि स्थिति यसअघि दक्षिण अफ्रिकासँग भएको खेल जस्तै बनेको थियो। नेपालले जितका लागि 106 रन बनाउन सक्ने स्थिति बनिसकेको थियो। फेरि एकपटक टेस्ट राष्ट्र र एसोसिएट राष्ट्रबीचको युद्धमा टेस्ट राष्ट्रले बाजी मार्यो। यद्यपि सोमबारको खेलको परिणाम शनिबारको जस्तो अन्तिम बलबाट निक्रोल भने भएको होइन। हामीले ब्याटिङमा राम्रो गर्न नसकेको कुरा हामीले स्वीकार्नै पर्छ। बंगलादेशले निकै राम्रो बलिङ गर्यो। खेल सकिएपछि आयोजित पत्रकार भेटघाटमा नेपाली कप्तान रोहित पौडेलले भने। बंगलादेशको जालोमा नेपाल कसरी फस्यो त? सोमपाल कामीले पहिलो बलमै विकेट लिनु, कुशल भुर्तेलले पहिलो बलमै चौका प्रहार गर्नु सेन्ट भिसेन्टको आर्नोसभेल रंगशालामा नेपाली समर्थकहरूका निम्ति प्रिय दृश्य थिए। त्यसैमा सन्दीप लामिछानेले टी२० खेलमा 100 विकेट लिएर सुखद सन्देश प्रवाहित गरिदिएका थिए। तर पिचले फरक व्यवहार देखाइरहेको बुझेका बंगलादेशी खेलाडीहरूले यस्तो रणनीति रचे जसको जालोमा नेपाली ब्याटरहरू फस्न पुगे। बंगलादेशका कप्तान नजमुल हुसैन सान्टोले भने पिचले फरक व्यवहार देखाइरहेको थियो र हामीलाई थाहा थियो 100 रन कटाउन सकियो भने नेपाललाई रोक्न सकिन्छ। हाम्रा बलरहरूले राम्रो काम गरे। हामीसँग राम्रा बलरहरू छन् र उनीहरूले पछिल्लो 2-3 वर्षमा निकै राम्रो गरिरहेका छन्। प्लेयर अफ the match बनेका तान्जिब हसन सकिबको भनाइ थियो, सबै कुरा सामान्य राख्दै हामीले आफ्नो योजना पूरा गर्नेतिर लाग्यौं र सफल भयौं। अब सुपर 8 को लागि म उत्साहित छु। धर्मरायको नेपाली ब्याटिङ। सोमबारको खेलमा नेपालले पावर प्लेमा नै धेरै कुरा गुमाइसकेको भान भएको थियो। सुरुको 6 ओभरको पावर प्लेमा मुख्य 4 खेलाडी आउट भएपछि नेपालको स्थिति कमजोर बनिसकेको थियो। त्यस्तै निरन्तर एकपछि अर्को ब्याटर क्रिजमा पुग्ने गरी स्ट्राइक रोटेसनमा पनि खेलाडीहरूले राम्रो गर्न नसकेको देखियो। आवश्यक रन रेट बनाउन नसक्दा पछिल्ला ब्याटरहरूमा दबाब बढ्न पुग्यो। क्रिकेट सम्बन्धी अनलाइन क्रिक इन्फोले लेखेको छ, अनि ती ब्याटरहरूले जोखिम मोल्नै पर्ने भयो। त्यति बेलासम्म ढिला भइसकेको थियो। नेपालका 8 खेलाडीले त दोहोरो अङ्कमा रन बनाउनै सकेनन्। तीमध्ये 5 खेलाडी शून्यमा आउट हुन पुगेका थिए। यद्यपि दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले इनिङ सम्हाल्दै 52 रनको साझेदारी गरी टोलीलाई जितको बाटोतिर डोर्याउने प्रयास गरेका थिए। त्यसै बेला डेथ ओभर भनिने अन्तिमका केही ओभरहरूका लागि अगाडि सारिएका मुस्ताफिजुरले 3 विकेट लिए। खेल हेरेर फर्किएका दर्शकहरू कतिपयले नेपालको प्रदर्शन अझ परिपक्व हुनुपर्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालको खेल हेर्न अमेरिकाबाट आएका भुटानी शरणार्थी खेम ढकालले भने, म नेपालको समर्थन गर्न आएको हुँ। पछिल्ला 3 ओभरमा राम्रो ब्याटिङ गर्न सकेको भए आज जित नेपालको पक्का थियो। हामीले दक्षिण अफ्रिकासँगको हारले दिएको घाउमा मलम लगाउन पाउँथ्यौं। नेपालको कसिलो बलिङ। यद्यपि नेपाली बलरहरूले बंगलादेश विरुद्ध कसिलो बलिङ गरे, फिल्डिङ पनि सोमबार चुस्त देखिएको थियो। टाढा टाढाबाट सेन्ट भिसेन्ट रंगशाला पुगेका दर्शकहरूले नेपालको बलिङमा पनि निकै खुसी मनाउने अवसर पाए। नेपाली समर्थकलाई कप्तान रोहितले पनि धन्यवाद दिए। उनले भने, हामीले जितको खुसी मनाउने मौका दिन सकेनौं, यो हामी सबैको लागि दुखद हो।
तर हामी अर्को वर्षहरूमा तपाईहरूलाई खुसी बनाउने प्रयास गर्नेछौँ। नेपाली खेलाडी र समर्थकहरूले भने धेरैले प्रशंसा गरेका छन्। नेपाल र बंगलादेशको खेलमा बनेका केही रोचक रेकर्डहरू। आइसिसी टी२० विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट स्थित अर्नोस भ्याली रङ्गशालामा सम्पन्न खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको हो। यो खेलसँगै विश्वकपमा समूह डी को समीकरण पूरा भएको छ। समूह डीबाट दक्षिण अफ्रिका र बंगलादेश विश्वकपको दोस्रो चरणमा प्रवेश गरेका छन्। 8 अङ्क बटुलेको दक्षिण अफ्रिका शीर्ष स्थानमा रहँदै सुपर 8मा पुगेको छ भने 6 अङ्क बटुलेको बंगलादेश दोस्रो स्थानमा रहँदै अघिल्लो चरणमा पुगेको हो। यस खेलमा विभिन्न रेकर्डहरू बनेका छन्। 106 बंगलादेशले नेपाल विरुद्ध रक्षा गरेको स्कोर 106। पुरै 20 ओभर खेलिएको पुरुष टी२० विश्वकपमा कुनै पनि टोलीले सफलतापूर्वक रक्षा गरेको सबैभन्दा न्यून लक्ष्य हो। यसअघि गत हप्ता दक्षिण अफ्रिकाले बंगलादेश विरुद्ध 113-6 को लक्ष्य रक्षा गरेको थियो। 2 टी२० अन्तर्राष्ट्रिय आइसिसीको पूर्णकालीन सदस्यले योभन्दा न्यून लक्ष्य रक्षा गरेको अवसर। सन् 2014मा वेस्ट इन्डिजले आयरल्यान्ड विरुद्ध 96-9 को स्कोर रक्षा गरेको थियो। यस्तै जिम्बाब्वेले सन् 2010 वेस्ट इन्डिज विरुद्ध अल आउट हुँदै बनाएको 105 रनको लक्ष्य रक्षा गरेको थियो। 21 तान्जिम हसन सकिबले फालेको डट बलको संख्या। कुनै पनि बलरले टी२० विश्वकपको खेलमा फालेको सबैभन्दा धेरै डट बल हो। यसअघि 9वटा बलरले 20वटा डट बल फालेका थिए। यसमध्ये 7वटा यही विश्वकपमा भएको थियो। 3 नेपाल र बंगलादेशको खेलसहित टी२० विश्वकपमा दुवै टोली अल आउट भएको अवसर। यसअघि सन् 2010मा अस्ट्रेलिया पाकिस्तान र सन् 2014मा अस्ट्रेलिया, सन् 2014मा श्रीलङ्का र न्युजिल्यान्ड बीचको खेलमा यस्तो भएको थियो। 7 तान्जिम र मुस्तफिजुर रहमानले नेपाल विरुद्ध खर्च गरेको रनको संख्या। उनीहरूले पुरुष टी२० अन्तर्राष्ट्रिय बंगलादेशका बलरहरूले खर्च गरेको सबैभन्दा कम रनको रेकर्ड बराबरी गरेका हुन्। यसअघि यही वर्षमा अमेरिका विरुद्धको खेलमा रिसाद होसेनले यो उपलब्धि हासिल गरेका थिए। 85 अर्धशतकीय साझेदारीका बावजुद कुनै पनि टोलीले टी२० अन्तर्राष्ट्रियमा बनाएको सबैभन्दा तेस्रो न्यून स्कोर हो। यसअघि सन् 2021मा नर्वेले जर्मनी विरुद्ध 8औं विकेटका लागि 59 रनको साझेदारी गरे पनि 76 रनमा अल आउट भएको थियो। त्यस्तै ओपनरले 52 रनको साझेदारी गरे पनि क्यामरुन घाना विरुद्ध 76 रनमा नै अल आउट भएको थियो। 106 बंगलादेशले नेपाल विरुद्ध बनाएको स्कोर। आइसिसीको कुनै पनि पूर्णकालीन सदस्यले टी२० विश्वकपमा एसोसिएट टोली विरुद्ध बनाएको दोस्रो न्यून स्कोर हो। यसअघि सन् 2014मा इङ्ल्यान्डले नेदरल्यान्ड्स विरुद्ध 88 रन बनाउँदै अल आउट भएको थियो। यो स्कोर टी२० अन्तर्राष्ट्रिय कुनै पनि पूर्णकालीन सदस्यले एसोसिएट राष्ट्र विरुद्ध बनाएको पाँचौं न्यून स्कोर हो। यसअघि बंगलादेश सन् 2014 को विश्वकपमा हङकङ विरुद्ध 108 रनमा अल आउट भएको थियो। 54 सन्दीप लामिछानेलाई टी२० अन्तर्राष्ट्रियमा 100 विकेट पूरा गर्न लागेको खेलको संख्या। उनले राशिद खानपछि सबैभन्दा चाँडो यो उपलब्धि हासिल गरेका हुन्। खानले 53 खेलमा 100 विकेट पूरा गरेका थिए। नेपाली क्रिकेट टिमलाई आगामी खेलहरूमा सफलताको लागि धेरै धेरै शुभकामना।